सत्यताको बारेमा हेर्नेछौँ। येशू ख्रीष्टको पुनरुत्थानको सत्यता के हो? आज यो कुराहरू पत्याउनु मानिसलाई धेरै गाह्रो पर्न सक्छ। आजसम्म पनि यो कुरालाई नपत्याएको कारणले गर्दाखेरि नै धेरैजनाको मनमा यो छ कि येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभयो भन्दाखेरि उनीहरूले पत्याउनु मान्दैन। कसरी भयो? धेरैजनाको अनुभव यो छ, येशू ख्रीष्ट त अहिले पनि क्रुसमा टाँगिरहेको छ। म त्यो स्कुलमा, सेन्ट टेरेजा स्कुलमा पढ्थेँ, त्यो स्कुलमा पढ्थेँ, तर आज पनि त्यहाँ त येशू त क्रुसमा झुन्डिरहेको छ त भन्ने अनुभव धेरैजनाले गर्छ। उनीहरूले एउटा पार्ट मात्रै देखेको छ, उनीहरूले येशू ख्रीष्ट क्रुसमा झुन्डेको, अनि अर्को पार्ट उनीहरूले देख्छ येशू ख्रीष्ट कोक्रोमा येशूको जन्मदिन, हैन? एउटा उनीहरूले देखेको छ येशू ख्रीष्टलाई त आज पनि मैले कोक्रोमै देखेको छु त, हो, येशू ख्रीष्ट त मैले बालकै देखेको छु त, येशू त सर अहिले पनि त्यो उयसमा सुतिरहेको छ। अनि अर्कोपट्टिको मान्छेले भन्छ येशू त आज पनि क्रुसमा झुन्डिरहेको छ त, हो, आज पनि क्रुसमा छ। उनीहरूलाई एउटा कुरा थाहा छैन, त्यो कुरा चाहिँ के हो भन्दाखेरि येशू चाहिँ क्रुसमा मात्र हुनुहुन्न, येशू चाहिँ गाडिनु भयो र तेस्रो दिनमा के भयो, उठ्नुभयो, भौरी उठ्नुभयो, जीवित भएर उठ्नुभयो। यो सत्यता चाहिँ आज मानिसहरूलाई एकदमै कम्ती मात्रै थाहा छ मान्छेलाई। यो कुरा त देखाउने कुरा पनि त छैन। येशू जन्मिएको पनि देखाउन सक्छ मान्छेले, क्रुसमा झुन्डेको पनि भित्ताभरि पोस्टरहरू छ, हो कि? भित्ताभरि पोस्टर भएकोले गर्दा धेरैजनाले देख्छ येशू त क्रुसमा आज पनि क्रुसमै छ। तर एउटा कुरा देख्न सक्दैन मान्छेले, त्यो चाहिँ हो येशू ख्रीष्टको पुनरुत्थान। येशू ख्रीष्टको पुनरुत्थानलाई देख्नुको लागि चाहिँ बाइबलमा जानुपर्छ र हृदयमा विश्वास राख्नुपर्छ। यो दुईटा कुरा छ। एउटा येशू ख्रीष्टको वचनमा हेर्नुपर्छ, अर्को कुरा हामीले हृदयमा विश्वास राख्नुपर्छ। यो दुईटा कुरो तालमेल भएन भनेदेखि हामीले येशू ख्रीष्टको पुनरुत्थानको सत्यतालाई पनि गुमाइ पठाएको हुन्छौँ। हामीले मत्ती 28लाई हेऱ्यौँ भनेदेखि मत्ती 28को तपाईँले 14 र 15 यसो पढिदिनुहोस् त।
कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिनीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिएर सिकाए बमोजिम गरेर यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ।
आमेन।
आमेन।
यो अलिकति अगाडिदेखि नै पढ्नु पर्छ, तर मैले यसलाई घटाएको छु। अलिकति अगाडिदेखि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भएको बेलामा चाहिँ रोमी सिपाहीहरू पनि त्यहाँनिर पहरदार लगाएर बसेको थियो। धेरैजना गार्ड थियो त्यो वरिपरि, येशू ख्रीष्टको चिहानको वरिपरि गार्ड बसेको थियो। हेरौँ है त, तेस्रो दिनमा जीवित हुन्छु भनेको छ, हेरौँ हामी। कडा त्यहाँनिर सेक्युरिटी राख्दा राख्दा पनि हप्ताको पहिलो दिनमा बिहान एउटा अचम्मको घटना भयो। त्यो अचम्मको घटना भएको कुरा चाहिँ तपाईँले सायद 28:2तिर पाउनुहुन्छ। 28:2 पढिदिनुहोस्।
ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे।
आमेन।
आमेन।
यो चाहिँ हप्ताको पहिलो दिन अथवा आइतबारको बिहान चाहिँ एउटा स्वर्गीयदूत आएर चाहिँ त्यो ढुङ्गालाई हटाएर चाहिँ त्यहाँनिर बसिरहेको कुरा छ। चिहानको ढोका खोलिदिएको छ, भूकम्प गयो त्यहाँनिर, सबै त्यहाँनिर सिपाहीहरू सबै लडिगए, सबैजना बेहोस भएर लडे। तर त्यो घटनाहरू चाहिँ वास्तवमा त्यो सिपाहीहरूले पनि देखिरहेको चाहिँ थियो। भूकम्प गएको त उनीहरूले निश्चय नै देख्यो, के हुँदैछ आज बिहान, के हुँदैछ भन्ने कुरा उनीहरूले फिल गर्यो, बुझ त भयो। स्वर्गदूत आयो त्यहाँनिर। जब यो घटना भयो त्यहाँनिर सबै सिपाहीहरू चाहिँ सबैजना लडे नि, भरे बिउतन्दाखेरि त येशू छैन चिहानमा। त्यसपछि उनीहरूले एउटा सल्लाह गरे, तिनीहरूले सल्लाह गरेको कुरा तपाईँले 11 देखिको 15 सम्म पाउँछ। त्यहाँनिर घुस दिने कुराहरू भयो। किन चाहिँ घुस दिँदै थियो भनेदेखि चाहिँ येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएको होइन भनेर के भन्नुपर्छ, त्यहाँनिर सल्लाह मिलाएको छैन, सल्लाह मिलाए पुनरुत्थान भएको होइन। त्यहाँनिर सल्लाह गर्यो, उनीहरूले त्यो कुरालाई भित्रभित्र छुपाउनु चाह्यो, यीशुको पुनरुत्थानको सत्यतालाई दबाउनु चाह्यो। अहिले पनि यहुदीहरूको बिचमा त्यो छ अरे, उनीहरूले त्यो विश्वास गर्नु मानेको छैन। किनभने सुरुमा नै के भयो, त्यो डरले गर्दा, त्यो सिपाहीहरूले डरले गर्दाखेरि चाहिँ के भन्यो, उनीहरूले झुट गरिदियो त्यहाँनिर, झुटो कुराहरू। अनि धेरै ठाउँहरूमा पैसा रुपियाँले कालोलाई सेतो, सेतोलाई कालो बनाउन सक्छ। अहिले पनि संसारको हालत त्यस्तो छ, ठिकै न? कालोलाई सेतो, सेतोलाई कालो बनाउँछ मान्छेले घुस लिने कुराहरूमा। यहुदा इस्करियोतले 30 सिक्का चाँदीको सिक्कामा यीशुलाई बेचिदियो, हैन? पैसा रुपियाँको मामलो धेरैचोटि समस्या हुन सक्छ मान्छेको जीवनमा। यदि यसलाई हामीले सही ढङ्गले प्रयोग गरेन भने पैसा रुपियाँले एउटा ठुलो पाप पनि उत्पन्न गराउन सक्छ। त्यो चाहिँ तपाईँले पहिलो तिमोथी 6:10 पद पढिदिनुहोस्।
जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
यो पैसा रुपियाँ भन्ने कुरा चाहिँ कतिचोटि चाहिँ डरलाग्दो हुँदो रहेछ। पैसा रुपियाँको कारणले लोभ र लालचमा परेर मान्छेले विश्वास पनि गुमायो अरे, विश्वास पनि हराइ पठायो। धेरैचोटि यहुदाले विश्वास गुमाएको गुमाएन, 30 सिक्का दिन्छु भन्दाखेरि यहुदाले विश्वास गुमायो, यीशुलाई बेचिदियो, उसले पैसा लियो। अनि यहाँनिर यीशुको पुनरुत्थानको समयमा पनि त्यहाँनिर घुस लिने दिने कुराहरू भयो। त्यो यीशुको पुनरुत्थानलाई उनीहरूले दबाउन चाहिरहेको थियो। हामीले बाइबलमा हेऱ्यौँ भने धेरैवटा ठाउँहरूमा चाहिँ परमेश्वरले चाहिँ स्वर्गीय दूतहरूलाई प्रयोग गर्नुभएको छ। किन होला? मैले हिजो सोचिरहेको थिएँ, मैले एकदम मेरो मनमा विचार गरेँ कि परमेश्वरले कतिचोटि चाहिँ स्वर्गीय दूतहरूलाई प्रयोग गर्नुभयो। यीशु ख्रीष्टको जन्मको समयमा पनि तपाईँले हेर्नुभयो भनेदेखि लुका 1:30 तपाईँले हेर्नुभयो भनेदेखि मरियमसँग स्वर्गीय दूतले भेट गरेको छ छैन? लुका 1:30 मरियमसँग चाहिँ स्वर्गीय दूतले भेट गरेको छ। कुनै पनि व्यक्ति गएको छैन, अल्लो घरको पल्लो घरको गएको छैन त्यहाँनिर। मरियम तिमीबाट चाहिँ एउटा पुत्र जन्मनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर मरियमको पासमा चाहिँ स्वर्गीय दूत परमेश्वरले माथिबाट खटाउनु भयो। अनि अर्कोचोटि हेऱ्यो भनेदेखि अब यो कुरा भनिसकेपछि जोसेफ थियो जो मङ्गेदार थियो मरियमको। अब जोसेफले बिस्तारै बिस्तारै मरियमलाई त्याग्नु खोज्दै थियो। मरियमलाई त्याग्नु खोज्दाखेरि जोसेफसँग पनि सपनामा को देखा पर्यो? स्वर्गीयदूतै देखा पर्यो। सपनामा स्वर्गीयदूत जोसेफसँग बोले। तपाईँले त्यो कुरा पनि पाउन सक्नुहुन्छ मत्ती 1:18-21 सम्म। जोसेफसँग पनि कुरा मिलाउने स्वर्गीयदूतै जानुभयो। मरियमसँग कुरा मिलाउँदा पनि को जानुभयो? स्वर्गीयदूत पठाउनु भयो। अब यहाँनिर अर्कोचोटि के भएछ भनेदेखि येशू ख्रीष्ट चाहिँ सारा संसारको लागि चाहिँ दाउदको सहरमा जन्म लिएको छ भन्ने खबर पनि गोठालाहरूलाई कसले दियो? स्वर्गीयदूतले नै दियो। ठाउँ ठाउँमा परमेश्वरले स्वर्गीयदूतलाई प्रयोग गर्नुभएको छ। गोठालाहरूका एउटा चमक देखा परे, स्वर्गीय दूतहरूले तिनीहरूलाई खबर दिए, आज दाउदको नगरमा एकजना मुक्तिदाताको जन्म भएको छ। स्वर्गीयदूतले खबर गरे। अनि चिहानको जब ढुङ्गा हटाइएको थियो, यीशु पुनरुत्थान भएको छ भनेर खबर दिने पनि को थियो? स्वर्गीयदूत नै थियो। तपाईँले त्यो चाहिँ पाउनुहुन्छ मत्ती 28:5 पदमा। पढिदिनुहोस् त, 28:5।
नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दछौ।
त्यहाँदेखि अझै उँधो पढ्दै जानुभयो भनेदेखि चाहिँ त्यहाँनिर स्वर्गदूतले ती आमाहरूलाई चाहिँ बताइदिनु भयो कि तिमीहरूले उहाँलाई खोजिराख्नु भएको छ, तर उहाँ यहाँ हुनुहुन्न, उहाँ बिउताउनु भएको छ। उहाँ बिउताउनु भएको छ भन्ने खबर कसले दिए? स्वर्गदूतले दिए। कसलाई? स्त्रीहरूलाई। अथवा स्वर्गीयको दूतले मानिसलाई खबर दिए, मानिसहरूलाई खबर दिए। त्यो मानिसहरूलाई खबर दिने चाहिँ को थियो? स्वर्गको दूत थियो। यीशु ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको छ भन्ने कुरा यदि मान्छेले नै भनेको भएदेखि यो कुरा सायद पत्याउनेवाला पनि हुन्थेन होला, हो कि? किन चाहिँ परमेश्वरले ठाउँ ठाउँमा स्वर्गीय दूतलाई प्रयोग गर्नुभएको छ तपाईँले राम्रो बुझ्नुहोस्। मानिसमाथि त भरोसा नगरौँ भनेको छ बाइबलमा, हो कि? मानिसमाथि भरोसा नगर। धेरैवटा कुराहरू परमेश्वरले आफ्नो स्वर्गीय दूतहरूलाई पठाएर काम गर्नुभयो संसारमा, जुन एकदमै असम्भव ठाउँहरूमा, असम्भव भएको ठाउँहरूमा तपाईँले हेर्नुहुन्छ भनेदेखि जस्तै यीशुको पुनरुत्थानको बारेमा पनि स्वर्गीय दूतलाई प्रयोग गर्नुभयो। यीशु पुनरुत्थान भएर उहाँ स्वर्गीय उचाली जानु हुँदाखेरि पनि प्रेरित 1:10 र 11 को देखा परे? स्वर्गीय दूत देखा परे। अब त्यो गालिलबाट चाहिँ यीशु चाहिँ उडेर उँभोतिर उचाली जानु हुँदाखेरि पनि त्यहाँनिर को देखा परे? स्वर्गीयदूत देखा परे। स्वर्गीयदूतले नै भने, जसरी यीशु चाहिँ तिमीहरूले उँभोतिर गएको देखिरहेको छौ त्यसरी नै उहाँ फेरि तिमीहरूलाई ल्याउनु आउनुहुनेछ। यो कुनै पनि संसारको मान्छेले भनेको होइन, संसारको मान्छेले भनेको होइन। यो कुरा पनि स्वर्गीयदूतले नै त्यहाँनिर भने, स्वर्गीयदूतले नै खबर दिए। हामीले हेऱ्यौँ भनेदेखि के अरे स्वर्गीयदूत धेरैवटा ठाउँहरूमा देखा परेको हामी देख्छौँ। अर्को ठाउँमा हामीले हेऱ्यौँ भने प्रेरित 12:6-8 पत्रुस झ्यालखानामा हुँदाखेरि झ्यालखानामा जब साङ्लोहरू तोड्ने बेलामा पनि त्यति बेला को पुगेको थियो? स्वर्गीयदूत पुगेको थियो, हैन? जेलखानबाट बाहिर निकालिदियो पत्रुसलाई। अनि उता हेऱ्यो भने तपाईँले पुरानो करारमा हेर्नुभयो भनेदेखि उत्पत्ति 19:15 हेऱ्यो भने लुतसँग भेट गर्न पनि, अब्राहमसँग भेट गर्न पनि को गयो? स्वर्गीयदूत गएका थिए। अब यो देश सर्वनाश हुँदैछ, सदोम र गमोरा विनाश हुँदैछ भन्ने खबर को दिनु गएको थियो? स्वर्गीयदूत गएको थियो। त्यो स्वर्गीयदूतले नै लुतको परिवारलाई त्यहाँबाट निकालेर ल्याए। ढिलो गर्दाखेरि उसले हातमा पक्री पक्री तानेर निकाल्ने पनि स्वर्गीयदूत थियो। अनि हामीले हेर्दै गयो भनेदेखि प्रकाशित वाक्य 20:1-3 पढ्यो भनेदेखि स्वर्गीयदूतको त्यहाँनिर अन्तिम अन्तिम कामहरू हामीले त्यहाँ देख्दै थियौँ। लुसिफरलाई अतल कुण्डामा फालेको कुराहरू रेभलेसन प्रकाशित वाक्य 20:10 पढ्यो भनेदेखि सधैँको लागि शैतानलाई, लुसिफरलाई र झुटा शिक्षकहरूलाई चाहिँ अनन्त अग्निकुण्डमा फालेको कुराहरू छ त्यहाँनिर। स्वर्गीयदूतको कामहरू त्यहाँसम्म पुग्यो। अनि लास्टमा चाहिँ मैले बुझाइ, मेरो आफ्नो बुझाइमा चाहिँ स्वर्गीयदूतले कहाँ पनि काम गरेको रहेछ जस्तो लाग्यो भनेदेखि जब न्यायको दिनमा चाहिँ पुस्तकहरू खोलेको थियो, सायद त्यो पुस्तकहरू खोल्दाखेरि पनि त्यहाँनिर स्वर्गीयदूत चाहिँ लेखेको छैन, तर मेरो अन्दाजमा चाहिँ त्यो पुस्तकहरू खोलेर पढ्ने पनि त्यहाँ स्वर्गीयदूतहरू थियो क्या। जीवनको पुस्तकहरू खोले नि। अनि त्यो ठाउँसम्म पनि परमेश्वरले स्वर्गीयदूतलाई प्रयोग गर्नुभएको छ। अब किन भन्ने कुरा आउँछ, हैन? किन स्वर्गीयदूतलाई चाहिँ परमेश्वरले ठाउँ ठाउँमा प्रयोग गर्नुभयो? जहाँनिर असम्भव छ, जहाँनिर हुन नसक्ने कामहरू छ। अब एउटा उदाहरणको लागि मरियमलाई तिमी कन्या नै छौ तर तिमीबाट एउटा पुत्र जन्मनु पर्छ भनेर यदि कुनै एउटा व्यक्ति गएर भनेको भएदेखि पत्याउने पनि थिएन। संसारको मान्छे गएर भनेको भए पत्याउने पनि थिएन, यस्तो हाँसुल्टो जोक नगर है भन्थ्यो होला, हो कि? तर त्यहाँनिर परमेश्वरले चाहिँ खटाउनु भयो स्वर्गीयको दूतलाई, स्वर्गीय दूतलाई खटाउनु भयो। अनि स्वर्गीय दूतले उसलाई भने, उसले त्यो कुरालाई मानिले, हैन?
अब जोसेफलाई पनि यदि कुनै मान्छेले उसलाई फकाएको भएदेखि चाहिँ जोसेफ पनि मान्थेन होला, भित्रभित्र त्याग्ने कोसिस गर्दै थियो। तर जोसेफलाई पनि सपनामा दर्शन स्वर्गदूतले गएर गराइदिए, उसलाई भनिदिए। अब उसले मान्नु परे परेन? मान्नु पर्यो। अनि अन्तमा उतापट्टि गएर यीशु ख्रीष्टलाई जन्म भएको छ भनेर सबैभन्दा पहिलो प्रचारक चाहिँ स्वर्गीय दूत नै थिए। स्वर्गीय दूतले नै गोठालाहरूलाई भने कि दाउदको सहरमा चाहिँ एउटा मुक्तिदाताको जन्म भएको छ, खबर दिए स्वर्गीय दूतले नै। अनि यीशु ख्रीष्ट क्रुसमा टाँगेर गाडिए 3 दिनको बादमा जीवित हुँदाखेरि पनि फेरि परमेश्वरले स्वर्गीय दूतलाई नै त्यहाँनिर पठाउनु भयो। स्त्रीहरूका देखा परे, स्त्रीहरूलाई भने उहाँ यहाँ हुनुहुन्न, उहाँ त के हुनुभएको छ? जीवित भएको छ। यो खबर पनि कसले दिए? स्वर्गीय दूत। अब यही खबर चाहिँ कुनै पनि व्यक्ति, पल्लो गाउँको मान्छेले, अल्लो गाउँको मान्छेले, फल्ना ढिस्काले भनेको भएदेखि के हुन्थ्यो? ढाँट्यो। यीशु ख्रीष्टको लास चाहिँ, यीशु ख्रीष्टको शरीर चाहिँ यिनीहरूले लुकायो, हो कि यिनीहरू भित्रभित्र मिल्यो। तर परमेश्वरले मान्छेलाई प्रयोग गर्नु भएन। तर त्यो एउटा जटिल अवस्थामा, त्यो एउटा यस्तो समय थियो, त्यो समय एउटा यस्तो सन्देश दिनु पर्थ्यो। त्यति बेला परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाउनु भयो। स्वर्गदूतले तिनीहरूलाई भनिदिए, उहाँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ जीवित हुनुभएको छ। स्वर्गीयको दूतले खबर दिए। अनि त्यसपछि उता हामीले स्वर्गीय दूतलाई कतिवटा ठाउँमा परमेश्वरले प्रयोग गर्नुभयो नि। मैले मेरो आफ्नो विचारमा के सम्झेँ भने परमेश्वरले जहाँ कठिन छ, जहाँनिर चाहिँ एकदमै ईश्वरको साक्षी हुनुपर्छ, ईश्वरले गरेको काम हो भनेर यो प्रमाण देखाउनुको लागि, होइन, परमेश्वरले गर्नुभएको काम देखाउनुको लागि चाहिँ परमेश्वरले पनि स्वर्गीय दूतलाई प्रयोग गर्नुभयो। धेरैचोटि मान्छेले भनेको कुरामा मान्छेले पत्याउँदैन पनि, झुटो हो भन्छ। अब यहाँनिर चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने कुरालाई चाहिँ दबाउन खोजे पैसा रुपियाँमा तिनीहरूले यो कुरालाई भित्रभित्र चुपचाप राख्नु खोजेको थिए। तर येशू ख्रीष्ट 40 दिनसम्म यो संसारमा रहनुभयो। 40 दिनसम्म उहाँ चेलाहरूसँग रहनुभयो। येशू ख्रीष्टको हातको किल्लाहरू छुए चेलाहरूले। अनि येशूले यो पनि भन्नुभयो, थोमा तिमीले मलाई देखेर विश्वास गरेको छौ, मलाई छुएर विश्वास गर्यौ, तर धन्य हो तिनीहरू जसले मलाई नदेखिकन विश्वास गर्दछ। हामी नदेखिकन येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू हो। हामी विश्वासीले हाम्रो आँखाले हेर्नु पर्दैन, येशूलाई आँखाले देख्नु पर्दैन, हामीले हृदयको आँखाले देख्नुपर्छ। येशू जन्मिनु पनि भएको हो। हृदयको आँखाले देख्दैछु येशू जन्मिनु भएको हो, येशू क्रुसमा टाँगिनु भएको हो, येशू 3 दिनको बादमा जीवित भएर उठ्नु भएको हो, येशू स्वर्गतिर उचाली जानुभयो, येशू फेरि आउनुहुन्छ। यो तपाईँ र मेरो आत्मिक आँखाले देख्ने कुरा हो, यो विश्वासको आँखाले देख्ने कुरा हो, हैन? यस कारणले त हामी विश्वासीहरू भनिएका छौँ। यस कारणले हामी विश्वासीहरू हौँ। हामी विश्वासले जिउनुपर्छ, विश्वासले अगाडि बढ्नुपर्छ। महत्त्वपूर्ण कुराहरू चाहिँ यो हो, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरा आज पनि इजरायलमा चिहान रित्तो छ। हामीले रित्तो चिहानको प्रचार गर्दछौँ जसमा एउटा ठुलो विजय छ। मृत्युलाई उहाँले हराउनु भएको छ। सारा संसारको, सारा विश्वको इतिहासमा एउटै मात्र चिहान रित्तो छ, जुन चिहान चाहिँ कसको? प्रभु येशू ख्रीष्टको चिहान हो। येशू ख्रीष्टको चिहानमा मात्रै हड्डी भेटिँदैन। राजा महाराजाहरू, ठुला ठुला मान्छेहरू मरे संसारबाट, तर उनीहरूको चिहानमा खोज्यो भने सायद सानो एउटा के पाउँछ, एउटा प्रमाणको रूपमा सानो हड्डी भेट्न सक्छ, यहाँ कुनै न कुनै व्यक्ति गाडिएको थियो भनेर। तर इतिहासमा एकैजनाको मात्रै एउटा हड्डी पनि भेटिँदैन, त्यो चाहिँ येशू हो। येशू ख्रीष्ट चाहिँ गाडिएका थिए, तर उहाँ जीवित भएर उठ्नुभयो, जीवित हुनुभएको छ। उहाँ पुनरुत्थान भएर उहाँ चेलाहरूका देखा पर्नुभयो। उहाँले फेरि चेलाहरूलाई आफ्नो बारेमा बताउनुभयो, देखा पर्नुभयो अनि गालिलबाट उडेर जानुभयो। उहाँ फेरि आउने वादा राखेर जानुभएको छ। अनि स्वर्गदूतलाई चाहिँ उहाँले त्यसरी प्रयोग गर्नुभएको कुराहरू हामीले बाइबलमा पाउँछौँ। अनि आज पनि सारा संसारमा यो कुरालाई पत्याउनु मानिसहरूलाई गाह्रो परेको छ कि यीशु ख्रीष्टको पुनरुत्थान हुनुभएको अरे। तपाईँले मत्ती 28मा तपाईँले 11 देखि 15 सम्म पढ्नुभयो भनेदेखि तिनीहरूको त्यहाँनिर घुस दिने कुराहरूमा सहभागी भएको कुराहरू त्यहाँ पाउँछौँ। उनीहरू भित्रभित्र मिलाउनु खोज्यो। अहिले पनि संसारमा मानिसहरू कन्फ्युजनमा छ, यो कसरी हुन सक्छ? जुन कुरो मान्छेको दृष्टिमा असम्भव छ, मान्छेको विचारले यो जुन कुरो असम्भव लाग्छ नि, परमेश्वरले गरेर देखाउनु भयो। परमेश्वरले असम्भव कामलाई सम्भव पार्नुभयो। परमेश्वरले आफ्नो स्वर्गीय दूतहरूलाई पठाएर प्रमाणको रूपमा त्यहाँनिर देखाउनु भयो। यो ईश्वरीय काम हो, यो ईश्वरले गर्नुभएको काम हो, यो मानिसले रचेको काम होइन, यो मान्छेले गरेको काम होइन, तर यो चाहिँ ईश्वरको योजना हो। ईश्वरको योजना हो भन्नको लागि उहाँले आफ्नो स्वर्गीय दूतहरूलाई पृथ्वीमा पनि प्रयोग गर्नुभयो। त्यो एउटा जटिल अवस्थाहरूमा स्वर्गीय दूतलाई प्रयोग गर्नुभयो। यीशुको जन्म, यीशुको पुनरुत्थान र स्वर्गीयतिर चढी जानुभएको र स्वर्गीयबाट फेरि आउने खबर कसले दिए? स्वर्गीय दूतले नै दिएको छ। आजकल मान्छेले मान्छेलाई पत्याउनु मान्दैन नि त आजकल, होइन? ए ढाँटेको होला, झुट बोल्यो होला। परमेश्वरले स्वर्गीय दूतलाई प्रयोग गर्नुभयो। यो कुरामा यो बाइबलमा प्रमाण छ, यो बाइबलको सत्यता हो यो कुराहरू। मान्छेले मान्छेको कुरा नपत्याओस्, तर स्वर्गीय दूतले भनेको कुराहरू यदि उनीहरूले पत्याएन भनेदेखि त्यहाँदेखि उता त सायद एन्सर पनि छैन। स्वर्गीय दूतले भनेको कुरा पत्याएन भने त्यहाँदेखि उता चाहिँ भन्न सक्दैन। यहाँनिर चाहिँ परमेश्वरले चाहिँ स्वर्गीय दूतलाई उहाँको पुनरुत्थानको बारेमा पनि बताएको छ। यो कुराहरू हामी पाउँदछौँ। मिलाउने कुराहरूदेखि लिएर भित्रभित्र मिलाउने कुराहरू, अप्ठ्यारो पर्ने अवस्थाहरूमा अब चाहिँ अप्ठ्यारो पर्यो भन्ने अवस्थाहरू होइन। जोसेफले बिस्तारै बिस्तारै त्याग्नु खोज्दै थियो, यो अप्ठ्यारो सिचुएसन आयो, स्वर्गीय दूतलाई पठाउनु भयो। अब मरियमलाई मैले कसरी भन्ने, असम्भव काम हो यो त, असम्भव काम, विवाह गरेको छैन, कन्या छ, अब उनलाई मैले बताउनु पऱ्यो, स्वर्गीय दूतलाई पठाउनु भयो। स्वर्गीय दूतको कुरालाई माने। अब स्त्रीहरू त्यहाँनिर यीशुको चिहानमा आइरहेको छ, अनि परमेश्वरले स्वर्गीय दूतलाई पठाउनु, जब गएर भनिदियो उहाँ जीवित हुनुभएको छ भनेर, होइन, उहाँ जीवित हुनुभएको छ भनेर खबर दिनु उहाँ जानुभयो। अनि त्यहाँनिर जीवित भएको कुराहरू वास्तवमा चाहिँ त्यहाँनिर सिपाहीहरूले पनि देखेका थिए, किनभने सिपाहीहरू पनि थियो नि त्यहाँनिर। भूकम्प जाँदाखेरि सिपाहीहरू थियो नि, होइन? त्यो अचम्मको घटनाहरू भएको कुराहरू सिपाहीले देखेका थिए। तर सिपाहीहरू डरले गर्दाखेरि चाहिँ तिनीहरूले एउटा सत्य कुरालाई लुकाउन चाहेका थिए, सत्य कुरालाई लुकाउँदै थिए। तर प्रभु येशू ख्रीष्टको सत्यतालाई संसारमा कसैले लुकाएर लुकाउन सक्दैन। सत्यमेव जयते, सत्यको जहिले पनि जित हुन्छ, सत्य कहिले पनि हार्दैन, सत्यको जहिले पनि जित हुन्छ। येशू ख्रीष्ट सत्य हुनुहुन्छ, उहाँ पुनरुत्थान हुनुभएको हो, उहाँ जीवित हुनुहुन्छ, उहाँ ईश्वर हुनुहुन्छ, ईश्वरको तत्त्वले भरिएको उहाँ हुनुहुन्छ। उहाँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो अनि उहाँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ भन्ने कुरामा हामीले यो दुईटा कुरालाई विश्वास गर्नुपर्ने हुन्छ। एउटा कुरो मानिसको पुत्र हो भन्ने कुराको प्रमाण यस कारणले हो कि मानिसको पुत्र मानिसलाई पाठ सिकाउनुको लागि, कमिलालाई ज्ञान दिनुको लागि कमिला भएन भनेदेखि कमिलाले कसरी भाषा बुझ्छ, होइन? कमिलाको कुरा बुझ्नुको लागि त कमिलै भएर जानु पर्यो नि त। कमिलालाई मैले सम्झाउनुको लागि चाहिँ म पुतली भएर जानु मिल्छ? मिल्दैन। संसारको मानिसलाई चाहिँ पाठ सिकाउनुको लागि, संसारको मानिसलाई बताउनुको लागि चाहिँ मानिस भएपछि यसरी जिउनुपर्छ भन्ने एउटा शिक्षा दिनुको लागि येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र भएर संसारमा आउनुभयो। अनि येशू ख्रीष्टलाई जोसेफको पुत्र पनि भनेको छैन, मरियमको पुत्र पनि भन्ने बेसी नाम आएको छैन, तर येशू चाहिँ मानिसको पुत्र भन्ने नाम बेसी आएको छ बाइबलमा, हैन? यस कारणले गर्दाखेरि येशू चाहिँ मानिसको पुत्र पनि हुनुहुन्छ, 100% मानिसको पुत्र पनि हुनुहुन्छ, तर परमेश्वरको पुत्र उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ 100मा अझै म डबल 100 दिन चाहन्छु। मेरो फोकस मानिसको पुत्रमा मात्रै ज्यादा दिने होइन, तर हामीले येशू ख्रिस्टलाई मानिसको पुत्र भनेर मात्रै ज्यादा फोकस दिने होइन, तर येशू ख्रिस्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले ज्यादा फोकस दिनुपर्छ। बाइबलले अनुसार त्यही हो। बाइबलमा धेरै जग्गा लेखेको छ परमेश्वरको पुत्र हुनुहुन्छ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पिता र म एकै हो। माथिबाट जे भन्छ म त्यही कुरा भन्छु संसारमा। मेरो राज्य संसारको होइन, म माथिबाट आएको हो। माथिबाट आएकोले माथिकै कुरा बोल्छ, संसारबाट आएकोले संसारको कुरा बोल्छ भनेको छ बाइबलमा, होइन? संसारबाट आएकोले संसारकै कुरा बोल्छ, तर म माथिबाट आएको, यस कारणले माथिको कुरा येशूले बोल्नुभएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। तपाईँले यूहन्ना 3:31 पढ्नुभयो भने पृथ्वीको मान्छेले पृथ्वीकै कुरा बोल्छ। यूहन्ना पढिदिनुहोस् त तपाईँले 3:31लाई।
माथिबाट आउने सबैभन्दा माथिका हुन्, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउने सबैभन्दा माथिका हुन्।
माथिबाट आउने माथिकै कुरा बोल्छ, पृथ्वीबाट आउने संसारबाट आउनेले संसारकै कुरा बोल्छ। येशू ख्रिस्ट संसारबाट आउनु भएको हो कि पृथ्वीबाट आउनुभयो कि माथिबाट आउनुभयो? माथिबाट आउनुभयो। संसारको रीतिथिति र संसारको विधि विधान अनुसार उहाँ हुनुहुन्न वास्तवमा। संसारबाट आएको मान्छेले संसारकै कुरा गर्छ, संसारकै परम्परालाई मान्छ, संसारकै रीतिथितिहरूलाई अप्नाउँछ। तर उहाँ चाहिँ संसारबाट आउनुभएको होइन, उहाँ माथिबाट आएको कुराले गर्दाखेरि, कारणले गर्दाखेरि माथिको कुरा बोल्नुहुन्छ। येशूले चाहिँ टोटल्ली माथिबाट त्यो सन्देश ल्याएर आउनुभयो तपाईँ र मेरो निम्ति। येशू माथिबाट आउनुभएको थियो र माथि नै फेरि फर्केर जानुभयो नि। यसकारण हामीले चाहिँ येशू चाहिँ संसारकै हो भनेर भनिबस्नु भएन क्या। येशू मान्छेकै पुत्र हो। येशू यही संसारमा हुनुहुन्थ्यो। येशूको जन्मदिन हामीले गर्नुपर्छ। आफ्नो छोराछोरीको लागि जन्मदिन गर्छौँ, आफ्नो आमा बाबुको लागि जन्म गर्छौँ, जो संसारमा जन्मेर आएको छ, संसारको मान्छेको लागि गर्न मिल्छ। त जो माथिबाट आएको छ नि, माथिबाट आएको कुराको वास्तवमा हामीले जन्मदिनहरू गरी बस्नुपर्छ जस्तो मलाई लाग्दैन। माथिबाट आएको छ। बाइबलमा धेरैवटा एभिडेन्सहरू हामी पाउँछौँ कि येशू ख्रिस्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। प्रतिरूप भनेपछि परमेश्वर नै हुनुहुन्छ भनेको चाहिँ। ल ईश्वरको बर्थडे गरेर देखाउनु त, परमेश्वरको जन्मदिन गरेर देखाउँ कस्तो हुन्छ होला। यीशुलाई चाहिँ परमेश्वरको प्रतिरूप भनेको छ, हैन? यीशु चाहिँ परमेश्वर हुनुहुन्छ। ल यीशु परमेश्वर हो। आकाश र पृथ्वी सारा संसारलाई बनाउने उहाँ हुनुहुन्छ, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने उहाँ हुनुहुन्छ, उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। ल हामीले कहिले कति तारिक फिक्स गर्ने, ल परमेश्वरको हामीले जन्मदिन गरिदिउँ। येशू ख्रिस्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ, उहाँ हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। धेरै कुराहरू हामीले बुझ्नुमा आउनु पर्दो रहेछ भन्ने कुरा छ। बाइबलमा यस्तो सत्य इतिहासहरू हामीले हेर्दै जाँदाखेरि बढी हामीले ज्यादा फोकस दिएको कुराहरू येशूको क्रुसको कुराहरू छ र येशूको पुनरुत्थानको कुराहरू कहिले हामीले प्रचार गरेका छौँ? येशू पुनरुत्थान हुनुभयो, येशू मरेको थियो तर 3 दिनको बादमा उहाँ जीवित भएर उठ्नु भएको छ। यो पो तपाईँ र मेरो विजय हो त। यो हाम्रो विजयको प्रचार हो, यो हाम्रो सबैभन्दा ठुलो प्रचार हो। तपाईँ र मेरो लागि क्रुसमा येशूले क्रुसमा बलिदान गर्नुभएको छ, उहाँले यज्ञ गर्नुभएको छ क्रुसमा। वचनमा लेखेको छ, के अरे वेद शास्त्रमा पनि लेखेको कुराहरू छ कि ईश्वरले चाहिँ पृथ्वीमा आएर चाहिँ आफैले आफैलाई बलिदान गर्नुपर्छ। आफैले आफैलाई बलिदान गर्ने ईश्वर येशू ख्रिस्ट नै हुनुहुन्छ। ईश्वर भएर आउनुहुन्छ संसारमा, आफैले आफैलाई क्रुसमा बलिदान गर्नुभयो येशूले। त्यस कारणले गर्दाखेरि हामीले अल्फा र ओमेगालाई सायद संसारमा सीमित राख्नु पर्छ जस्तो मलाई लाग्दैन। मेरो बुझाइ हो र बाइबलको धेरैवटा प्रमाणहरूद्वारा मैले यो कुराहरू बुझेको छु। हामीले प्रचार गर्नु येशू क्रुसमा भएको घटनालाई प्रचार गर्छौँ। अब संसारको मान्छेले चाहिँ येशू ख्रीष्टलाई त्यति नै त जानेको रहेछ। आज पनि येशू क्रुसमा झुन्डिरहेको छ। कहाँ देखेको? पोस्टरमा देखेको हो। धेरैचोटि देखिने कुराहरूले मान्छेलाई धोका दिन्छ, देखिने कुराले धोका दिन्छ। आज पनि येशू ख्रीष्ट क्रुसमा, के अरे कोक्रोमा आज पनि सुतिरहेको छ सानो बालक भएर। अब संसारको मान्छेले बुझेको, संसारको मान्छेले पत्तो लगाएको कुराहरू त्यही हो। आज पनि येशू कोक्रोमा छ, आज पनि येशू त्यो भित्तामा झुन्डिरहेको छ क्रसमा। तपाईँ र मैले बाइबलीय सत्यता कहिले प्रचार गर्ने? हामीले कहिले बताउने येशू चाहिँ क्रुसमा झुन्डेको झुन्डेकै हुनु भएन। त्यो क्रुसको दृश्य त 3 घन्टा 3.5 घन्टाको मात्रै थियो। त्यहाँदेखि उता तपाईँले 3 दिन बादको घटना तपाईँलाई थाहा छ होइन? येशू ख्रीष्ट क्रुसमा झुन्डेको 3 दिनको बादको घटना तपाईँलाई थाहा छ कि छैन? यो घटनालाई बुझ्नुहोस्, जो स्वर्गीय दूतले पनि त्यहाँनिर गवाही दिएको छ, यीशु चाहिँ बिउताउनु भएको छ, उहाँ यहाँ हुनुहुन्न। आज संसारको मान्छेले यदि भनेको भएदेखि पत्याउनेवाला पनि थिएन होला, सारा संसारले अहिलेसम्म झुट बताउने थियो होला। तर स्वर्गीय दूतलाई परमेश्वरले खटाउनु भयो। स्वर्गीय दूतद्वारा यो कुराहरू भनिएको छ कि उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँ बिउताउनु भएको छ। आज तपाईँ र मेरो प्रचार यही हुनुपर्छ, उहाँ यहाँ हुनुहुन्न, उहाँ बिउताउनु भएको छ। हामीले यीशुलाई च्यानतिर खोजिबस्नु भएन, हामीले यीशुलाई डोरतिर खोजिबस्नु भएन। यही सन्देश त स्वर्गीय दूतले दिएको थियो। उहाँ यहाँ हुनुहुन्न भन्ने कुरा चाहिँ कसले भन्नुभएको थियो? स्वर्गीय दूतले। उहाँ बिउताउनु भएको छ। हामी किन यीशुलाई संसारमै खोजिबस्छौँ? किन येशूलाई हामी घरि कोक्रोमा खोज्छौँ, घरि हामी यीशुको जन्मदिनमा खोज्छौँ, घरि हामी यीशुलाई चियानमा खोज्छौँ? तर स्वर्गीय दूतले भन्दैछ उहाँ यहाँ हुनुहुन्न, उहाँ बिउताउनु भएको छ। प्रेरितको किताब 1 तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँनिर अघि हामीले पढेका छौँ, प्रेरित 1:10 र 11 अघि हामीले पढ्यो होइन, पढिदिनुहोस् त फेरि 10 र 11।
जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक टिट लगाएर स्वर्गतिर हेरिरहेका थिए, तब हेर, सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए, जसले यसो पनि भने, ए गालीलका मानिस हो, तिमीहरू किन स्वर्गतिर हेर्दै र उभिरहेका छौ? यही येशू जो तिमीहरूसँगबाट स्वर्गारोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
आमेन। स्वर्गीय दूतले भने, त्यो सेतो पोसाक लगाएको स्वर्गीय दूतले, अनि जसरी उहाँ गएको देख्यो त्यसरी उहाँ फेरि ल्याउनु आउनुहुनेछ होइन। तिमीहरूले के हेरिरहेका छौ? हाम्रो कुराहरू देखिने कुरालाई मात्रै हामीले पत्याउने होइन रहेछ क्या। स्वर्गीय दूतले के हेरिरहेको छौ तिमीहरू? हो कि संसारमा हामीलाई आँखाले देख्नै पर्ने, हेर्नै पर्ने, छुनै पर्ने हो कि छुनै पर्ने, यसलाई विश्वास भनिँदैन। उहाँ त जानुभएको, अब उहाँ जहाँबाट आउनुभएको उहाँ जानुभएको हो। येशू त आफ्नो मिसनलाई पुरा गर्नुभयो संसारमा। उहाँले जुन उद्देश्यले आउनुभयो उहाँले आफ्नो मिसनलाई पुरा गरेर उहाँ त जानुभएको हो नि त। उहाँ जहाँ से आया वहीँ के भन्छ लौट गए। जहाँबाट आएको उहाँ त्यहीँ फर्केर जानुभयो। आज सारा दुनियाँले संसारमै राख्नु खोज्छ येशूलाई, यसै ठाउँमा राख्नु खोज्छ, यहीँ हेर्छ, यहीँ छ। यो चाहिँ ठुलो कुरा। वास्तवमा संसारमा उहाँले गर्नुपर्ने जे काम थियो नि त्यो काम चाहिँ उहाँले पुरा गर्नुभयो। उहाँ मेन मिसनको लागि आउनुभएको थियो, मानिसहरूलाई ईश्वरको गुण बताउन, ईश्वरको चरित्र बताउन, ईश्वरको स्वभावलाई प्रदर्शन गर्ने संसारमा आउनुभयो अनि ईश्वरीय प्रेम देखाएर जानुभयो। क्रुसमा ईश्वरीय प्रेम देखाउनुभयो अनि उहाँ जीवित भएर फेरि पनि स्वर्गतिर उहाँ जानुभयो। अनि यहाँनिर तपाईँले 28:2 फेरि एकपल्ट मजाले क्लियर पढिदिनुहोस् न, मत्ती 28:2।
ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आए, ढुङ्गो हटाएर त्यसमाथि बसे।
अझै
तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहराहरू थरथर काँपे र मरेतुल्य भए।
5 पद।
तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ।
अझै।
उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम
आमेन। मैले यो लाइन खोज्दै गरेको, उहाँ यहाँ हुनुहुन्न। बुझ्नुभयो? स्वर्गीय दूतले भन्नुहुँदैछ उहाँ यहाँ हुनुहुन्न। बुझ्नुभयो? भन्नुहोस् त, उहाँ यहाँ हुनुहुन्न।
उहाँ यहाँ हुनुहुन्न।
चिहानमा जहाँ यीशुलाई राखेको थियो त्यो ठाउँमा उहाँ अब हुनुहुन्न। सधैँको लागि उहाँले यो ठाउँलाई छोडेर जानुभयो। अब यो ठाउँमा खोज्दाखेरि भेटाउँदैन। उहाँले आफ्नो काम कम्प्लिट गरेर जानुभयो, पुरा गरेर जानुभयो। अब हाम्रो काम चिहानमा खोज्ने काम छैन। अब हामीले त्यो चिहानमा यीशुलाई हेर्न जानु पर्दैन, उहाँ बिउताउनु भएको छ। अब हामीले यीशुलाई पृथ्वीमै खोजिबस्नु भएन, यहाँ त्यहाँ यस्तो उस्तो भन्ने कुराहरू। यीशु ख्रिस्ट अब आत्मा भएर तपाईँ र मेरो हृदयमा आइसक्नु भएको छ। आमेन।
आमेन।
यीशुलाई शरीरमा खोज्ने कुरा होइन। अब यीशुलाई शरीरमा हामीले हेरिबस्ने काम छैन, तर यीशु चाहिँ अब तपाईँ र मेरो दिलमा हुनुहुन्छ, तपाईँ र मेरो हृदयमा बास गर्नुभएको छ। म तिम्रो हृदयमा आउनेछु, तिमीसँग भोज खानेछु, तिमीसँग आनन्द गर्नेछु। प्रकाशित वाक्य 3:20 भन्छ, म तिमीसँग भोज खानेछु, तिम्रो हृदयमा आउनेछु, यदि तिमीले मेरो स्वर सुनेर हृदय खोल्दै भने। अब यीशु बस्ने ठाउँ यो ठाउँ भएको छ। अब यीशु बस्ने ठाउँ कुनै पनि त्यो एउटा चिहानमा होइन, यीशु कुनै पनि डुँडमा होइन, यीशु बस्ने ठाउँ कोक्रो पनि होइन, त्यो चिहान पनि होइन। अब यीशु चाहिँ तपाईँ र मेरो हृदयमा आत्मा भएर आइसक्नु भएको छ। आमेन। उहाँ आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 भन्छ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नु भन्ने लेखेको छ, होइन? उहाँ आत्मा हुनुहुन्छ, बुझ्नुभयो? येशू आत्मा हुनुहुन्छ। उहाँलाई पुज्नेले आत्माले पुज्नुपर्छ, आत्माले आराधना गर्नुपर्छ उहाँलाई आराधना गर्नेहरूले। अब उहाँ चाहिँ आत्मा भइसक्नु भएको छ। आमेन। Praise the Lord. भन्नुहोस्, अब उसो येशू ख्रिस्ट शरीरमा हुनुहुन्न, तर पुनरुत्थान हुनु भएर अहिले चाहिँ येशू मेरो हृदयमा आत्मा बनेर बास गर्नुभएको छ। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।